जय मसीह। आज 5 अगस्त 2024 तदनुसार 21 साउन 2081 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ जीवन प्रचुर मात्रामा। आज हामी परमेश्वरको वचन भजन 139 को 13 देखि 24 सम्म पाठ गर्नेछौँ। किनकि तपाईँले नै मेरा भित्रका अङ्ग प्रत्यङ्ग बनाउनुभयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब म अदृश्यमा बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन, अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे। हे परमेश्वर, मेरा निम्ति तपाईँका विचारहरू कति बहुमूल्य छन्, तिनको सङ्ख्या कति महान छन्। तिनलाई मैले गन्नु परेमा ती बालुवाका कणहरूभन्दा बढी हुने थिए। हे परमेश्वर, मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्, मलाई जाँच्नुहोस् र मेरा चिन्ताहरूलाई जान्नुहोस्। हेर्नुहोस्, ममा कुनै खराब चाल छ कि र मलाई अनन्तको मार्गमा डोर्याइदिनुहोस्। आमेन। उत्पत्ति 1:31 लेखक यहाँ जोड दिनुहुन्छ। आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो, वास्तवमा त्यो साह्रै राम्रो थियो। अनि साँझ पर्यो र बिहान भयो छैटौँ दिन। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। लगभग 30 वर्षदेखि म पुरानो थकान सिन्ड्रोम नामक रोगबाट पीडित छु। यो रोगले विभिन्न व्यक्तिहरूको लागि विभिन्न रूपहरू लिन्छ र मेरो अवस्थामा मैले धेरै थोरै दुखाइको साथ अत्याधिक थकानको अनुभव गर्दछु। तर यसले मलाई मैले गर्न चाहेको कामहरू गर्न र मैले मन लागेको तरिकाले प्रभुको सेवा गर्नबाट यो कुराले रोक्छ। कहिलेकाहीँ म मेरो रोगदेखि रिसाएको छु, कारण म नेतृत्व गर्न चाहन्छु कि मेरो पूर्ण र व्यस्त जीवनलाई म छोटो प्रकारले विभिन्न सीमाहरूलाई तान्न चाहन्छु। तर कहिलेकाहीँ म मेरो रोगलाई एक प्रकारको वरदानको रूपमा हेर्न पनि सक्षम भएको छु। यस्तो अवस्थाले मलाई आफैमा गर्व गर्नबाट रोकेको छ, किनकि म अब मेरो आफ्नै सिपमा भर पर्न सक्दिनँ। मलाई अब अरू बिरामीहरूप्रति सहानुभूति छ, जसले मलाई दयालु व्यक्ति बनाएको छ। म प्रार्थना गर्न सक्छु। मेरो प्रार्थना चाहिने मानिसहरूको कुनै कमी छैन। जब म कसैलाई भन्छु म तपाईँको लागि प्रार्थना गर्नेछु, म भन्न सक्छु कि यसको अर्थ तपाईँले पनि यस्तै गर्नुहोस् भन्ने पनि हो। अब मेरो लागि अरू मानिसहरूको कुरा सुन्ने, तिनीहरूको दुःखमा साथ दिने र विश्वासका साथ उनीहरूको कुरा सुन्ने र त्यसपछि तिनीहरूलाई इमेल वा पत्रहरू मार्फत प्रोत्साहन गर्ने समय आएको छ। तर मेरो जीवनको गति सुस्त छ। मेरो लागि चराहरूको कुरा सुन्ने र प्रकृतिमा रमाउने समय छ। यस्तो प्रकारको पुरानो रोगको निराशामा पनि परमेश्वर मेरो साथमा हुनुहुन्छ, मलाई प्रशस्त जीवन जिउन सहायता गर्नुहुन्छ। आमेन। आजको विचार, मेरो परिस्थिति जस्तो सुकै होस्, परमेश्वरले मलाई जीवनभरि बाँच्न सहायता गर्नुहुनेछ। प्रार्थना। प्यारो पिता, हामीलाई तपाईँको उपस्थिति पत्ता लगाउन सहायता गर्नुहोस्। हाम्रो वर्तमान परिस्थितिमा तपाईँले हामीलाई आशिष दिन तपाईँमा विश्वास गर्ने शक्ति र साहस दिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक क्यारोल पुरभेस, इङ्ल्यान्ड संयुक्त अधिराज्य। आजको प्रार्थनाको विषय दीर्घकालीन थकान सिन्ड्रोम भएका व्यक्तिहरूको निम्ति।